साउजीहरूले यो खोलाको ढुङ्गा टिपेर ल्याए जस्तो छ।
माइला माइला कसरी यत्रो गफाडी भयो यो मान्छे यार, यहाँ आएर कसले यस्तो बनायो क्या गफाडी। आमामा, यहाँ हान्नु भएको रहेछ नि त नि, धेरै पछाडि।
पछाडि हाने पनि लाग्न चाहिँ लाग्यो, तर ज्याठा मरेन कि भाला आधी नै छिरेको नि त फेरि छिर्न पनि यति।
आधी नै छिराइदिएको, धेरै तल पछाडि भएछ कि।
यहाँ हान्नुपर्ने होइन।
ल दामी कटिङ हान्नु त आज चाहिँ।
पानी पानी।
साउनको पहिलो कटिङ होला सायद, होइन होइन, सेकेन्ड हो।
अहिले एकैतिर जाँदाखेरि त ठिकै।
52 छ।
तर त्यो पनि भरे यो।
हेलो, गुड मर्निङ छ है। अनि आज अर्को दिन, धेरै समयपछि, अर्को दिन त के भन्नु, धेरै समयपछि म चौँ चाहिँ काट्न जाँदैछु होइन। अहिले चाहिँ 11 कति, 11 होइन, 10 बजेर चाहिँ 18 मिनट भएछ। म्यासेज पनि आइसक्यो वाट्सएपमा, आउनेवाला भएन भनेर। अब चाहिँ म यहाँबाट निस्किन्छु, यहाँ खाना खान पालो दिएको। अनि म चाहिँ पसलभित्र छु अहिले होइन। चट्ट यसरी लाइनै छ फ्रिज र लास्टको फ्यानदेखि पङ्खादेखि पछाडिको बङ्गुरको, अनि यो भनेको राँगाको, यो भनेको कुखुराको फ्रिज हो। म चाहिँ अब निस्किँदैछु, मेरो बाइकहरू पनि रेडी गरेर राखिरहेको छु। खाना खान पालो मात्रै दिएको छु। बाइक चाहिँ यहाँनिर छ है, बाइक यहाँ रेडी भइरहेछ। कुन कहाँ यहाँ एउटा सानो क्यामेरा पनि राखेको। त्यही हो, अब निस्किन्छु। अब म जाँदाखेरि केटाहरूले के ढलाइसकेको हुन्छ कि थाहा छैन। अनि म्यासेज चाहिँ गरिरहेको छ आउनेलाई भएन भनेर। अब म चाहिँ निस्किनु पर्ने, 10 बजी निस्किन्छु भनेको थिएँ। यहाँ खाना बनाउँदा खाँदा के गर्दा के गर्दा अलिक ढिलो भयो। त्यही हो है, अब चाहिँ म निस्किन्छु। चट्ट अब कस्तो हुन्छ है त, आज कति केजी काटिन्छ, कति लिएर आउँछु। मेरो मासु चाहिँ सकिसकेको छ। यहाँ चाहिँ राँगाको यति मात्रै छ, राँगा पनि थप्नु पर्ने छ, राँगाको सकिसकेको छ। अनि बङ्गुरको पनि एक पिस यहाँ भित्तामा टाँसिदिएको थिएँ मैले, यति मात्रै छ है। आज शनिबार हो, यो भिडियो चाहिँ भोलि मात्र आउँछ, आइतबार आउँछ। अनि कुखुरा यता भनेको चाहिँ यो चाहिँ प्यारेन्ट हो है। अनि सिङ्गो चाहिँ 4वटा छ रहेछ। अनि प्यारेन्ट भयो। कतिवटा लिएर आएको थिएँ मैले आज कुखुरा, मैले कतिवटा ल्याएँ कुखुरै बिर्सेछु, 4वटा चाहिँ रहेछ। बेलुकासम्म त्यो पनि अब सकिन्छ होला। त्यही हो, अब म निस्किँदैछु है त। चट्ट लगाएर चाबी लगाइदिएँ, अनि म चाहिँ अब रुममा गएर चाबी जिम्मा लगाइदिन्छु, अनि म निस्किन्छु है त। चट्ट गएर बनाउने अनि लिएर आउने। आज बेली पिस सेकुवाको लागि थोरै अर्डर छ, सेकुवाको लागि मासु ल्याउनु पर्ने छ। म चाहिँ निस्केँ है त। अब चट्ट बाइकमा माउन्ट गर्ने ठाउँ छैन। मेरो चाहिँ यस्तै हो, रुम भनेको यो हो, मेरो एउटा रुम यो हो बस्ने, किचन यो हो। यो चाहिँ किचन हो। खाइसक्यो? ल चाबी म हिँडेको मेसेज गर्न थालिसक्यो। किचन गाइजहरू, म चाहिँ निस्केँ है त। मेरो रुम चाहिँ यो हो। मेरो राउटर यहाँ बाहिरै छ फेरि। अनि यताबाट सेकेन्डरी राउटरको लागि तार तानेर लगेको छु मैले चट्ट लगाएर। त्यो चाहिँ हामी मासु बनाउने ठाउँमा चाहिँ आइसक्यौँ, सुँगुर काट्ने ठाउँमा। म चाहिँ हेलमेट सेलमेट राखेर आइसकेँ होइन। अनि अहिले चाहिँ ढिलो ढिलो आइयो। यस्तो छ हाम्रो चाहिँ स्टक गर्ने ठाउँ। यहाँ चाहिँ मिक्स आएको छ यसपालि चाहिँ, कालो मात्र छैन सेतो पनि आएको छ। हेलो सरजी, यहाँ चाहिँ यसपालि चाहिँ यस्तो आएको छ क्या मिक्स भएर चट्ट। यो चाहिँ अस्ति यस्तै भिडियोमा चाहिँ कहाँ थियो भने हामी पर के अरे नामै बिर्सेँ यार, गोदावरीमा काट्दै थियो अर्काको।
गोदावरी।
अहिले चाहिँ आफ्नै बारीको है, यो चाहिँ पूर्वबाट अस्ति झरेको। अब आज कुनको बेला रहेछ यही हो। यता हाम्रो के भन्छ मिस्त्री।
हजुर नमस्कार।
सुँगुर मिस्त्री है उहाँ चाहिँ।
म चाहिँ मेरो शुभ नाम चाहिँ के के, मिस्टर के के।
टेके, कस्तो टेके?
अनि अब यो चाहिँ हाम्रो अब स्टोर भनौँ न, स्टक गर्ने ठाउँ हो। अनि यहाँनिर चाहिँ हामीले यो अहिले अब चाहिँ आज चाहिँ यो अहिले आएको चाहिँ जुन छ यहाँनिर यो हाम्रो बङ्गुरहरू, यो चाहिँ तपाईँको उदयपुरको फतेपुरबाट आएको।
फतेपुर उदयपुर होइन हौ, सप्तरी हो फतेपुर।
ए सप्तरी, सप्तरी पर्छ है।
फतेपुर सप्तरी पऱ्यो।
सिमाना भनौँ न, उदयपुर नै भन्दा पनि हुन्छ। अनि यो चाहिँ अब यो जुन छ यो सेतो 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 देख्नु भएको छ, यो चाहिँ तपाईँको ड्युरोक र हेम्सायर क्रस। अनि तपाईँको यो फेरि यो कालोहरू छ, यो चाहिँ लार्ज ब्ल्याक भन्छ। अनि अब हेम्सायर चाहिँ अब अहिले छैन, अब अस्ति नै चाहिँ थियो। अनि तपाईँको यो चाहिँ धराने स्टाइलमा हो सबै, यो कालोहरू, यो रातो पनि। र अब यसको यो सेतोहरूको चाहिँ तपाईँको एकदम लेयर मिलेको मासु हुन्छ र खाना पनि स्वादिष्ट। र फेरि अब यो पूर्वको भएकोले गर्दाखेरि अब घरपालुवा नै हो फेरि यिनीहरू, फर्मको होइन, फेरि हामीले फर्मको खासै ल्याउँदैनौँ। र हाम्रो चाहिँ यो सबै सम्पूर्ण ऊ चाहिँ अब तपाईँको घरपालुवा नै हुन्छ। घरबाट एक एकवटा घरबाट उठाउँदै लोड गर्दै उठाउँदै लोड गर्दै होइन, तपाईँको अब यसरी चाहिँ लिएर आउँछ। आइसकेपछि यहाँ राख्ने हो। अब हाम्रो बनाउने अपरेसन थिएटरहरू यही छन्।
यहाँ यो चट्ट बनाउने ठाउँ चाहिँ होइन, यसलाई सरसफाइ गरिन्छ। यो चाहिँ हाइब्रिड उन्नत जातको भए पनि घरमा पालिएको हो क्या, त्यही भएर फार्मको होइन। यहाँ चाहिँ हाम्रो पानी सानी अब तयारी हुँदैछ, अहिले चट्ट भेट्नुपर्छ है त बनाउने बेलामा। अब यहाँ पानी सानीको तयारी हुँदैछ, अब यसलाई ग्यास बाल्ने, तताउने, अनि त्यसपछि यसलाई चट्ट घोच्ने कार्यक्रम। भाला हानिसकेपछि मात्रै भेट्नु है त अब हामी चट्ट लगाएर।
के जान्छौ यहाँ?
ल अहिले चाहिँ हाम्रो चाहिँ यहाँ होइन चट्ट तयारी भइसक्यो होइन। यहाँ चाहिँ अब सुँगुरलाई चाहिँ हामीले लडाएर पनि चट्ट अब यहाँ पिल्साउने काम हुँदैछ। म चाहिँ हतियारमा धार लाउँदैछु है त। हतियार धार लगाएर चट्ट धारिलो बनाएर हान्छु।
हामी चाहिँ फेरि बङ्गुरी हातैले बनाउँछौँ।
खतरा खतरा मान्छे हो म।
खतरा त त्यस्तो खतरा चाहिँ होइन ल।
खतरा खतरा डेन्जर माने।
खतरा पनि अब धेरै किसिमको हुन्छ, कुन खतरा खतरा।
डेन्जरको सङ्केत भनेको को भन्दा जगत भाइ। ल अहिले चाहिँ मेरो चाहिँ हतियार तयार भइसक्यो।
लिनुहोस्।
ए अर्को पनि छ। मेरो ठेक्का चाहिँ हतियारमै मात्र भयो होइन, केही छैन, म यही मात्र हतियार मात्र लगाउँछु धार।
ओ साउजी, पल्टाउँ पल्टाउँ।
हजुर पल्टाउँ ल, एक साइड पोलियो।
यता तान्नुपर्छ।
मल गएर बात गएछ।
त्यो मसला
ल दामी कटिङ हान्नु त आज चाहिँ
लिएर
पानी पऱ्यो भने त
साउनको पहिलो कटिङ होला सायद, होइन सेकेन्ड हो, हिजो पनि लगेको थिएँ मैले है, मैले लगेको। त्यो कमिला कति आयो खुट्टामा, कहाँबाट आयो कमिला यत्रो?
कमिला यहाँ दाजुभाइकोमा बिहान घरभरि घुमिरहेको छ, यता नि घुमेछ उता नि घुमेछ, कमिलै कमिला कमिला भनेकै घुमिरहेको छ। मासु काट्छ, मासु खानलाई यसो सहयोग गर्नु आएको क्या, मासु बोक्नलाई।
मासु बोक्नलाई होइन,
साहुहरूले मासु बोकेर सक्दैन भनेर यसो,
एक भाग दिइहाल्नुपर्छ माइला
साहुहरू मात्रै मासु बोकेर सक्दैन भनेर यसो सहयोग गर्न हो नि त।
है, त्यस्तो है।
हो।
ल धन्यवाद त्यसो भए। म
माइला आज भोलि लास्ट उ गर्दैछ, कोरी गर्दैछ।
हजुर दाजु,
साहुहरूले पनि लास्ट कोरी गर्दैछ।
खै जडीबुटी दाइ त झन् अस्ति नै चित अड्काएर हुनुहुन्छ, झन् दुई बजाउँछ आउँदाखेरि।
साह्रै भन्नुभयो, भोलिदेखि म खाना खाने बित्तिकै कुद्छु ल।
सुत्छु अरे, सुत्छु पो अरे अझै खाना खाने बित्तिकै।
तपाईँलाई फेरि भोलि चाहिँदै चाहिँदैन होला, नचाहिकन किन आउनुहुन्छ त्यत्तिकै?
त्यही भएर त भनेको त होइन, हात त नाचेर खै म काट्छु त दिनु त, तपाईँले साह्रै हल्लाउनु भयो, म हानिदिन्छु त यसमा त फेरि बङ्की बङ। तल अर्को छ है हतियार, म पनि काट्नु पऱ्यो आज, बिचको ढाडको चाहिँ छुटाउँछु ल म, खतरा काटिदिन्छु क्या, मैले काटेको नि पहिला नि।
काटेको भन्छ काट्नु।
अट्टरी हो त्यसका बाउको कमिला कति हुन्छ हौ। ए त के भयो त?
बेला बेला हात बटारिएको होला। त्यसलाई केही छ गर्नु पर्दैन दाजु।
एउटा ढुङ्गा किनेर ल्याउन एउटा भनेको साहुहरूलाई एउटा ढुङ्गा पनि किने।
छाला त पातलै छ।
साहुहरूले भनेको सुन्दैन क्या दाजु, के गर्नु गाह्रो छ।
यस्तो चाहिँ यो चाहिँ फेरि मासुमा जाँदैन है, यो काटेर निकालेको पिसहरू चाहिँ यो छुट्टियो, त्यो छुट्टियो, छुट्टियो। अब यहाँनिर समात्ने भाग छुट्याएर काट्नुपर्ने हुन्छ ट्याक्क।
ग्राइन्डर लगाइदिने, म लगाइदिन्छु दाजु चक्कुमा। ग्राइन्डर लगाइदिने, म चक्कुमा ग्राइन्डर लगाइदिन्छु।
ग्राइन्डर राम्रो हुँदैन माइला।
ठुलो है
कस्तरी हान्नु न हौ, नडराइकन हान्नु के।
हान्न त हान्ने, अस्ति जस्तो मेरो हातबाट हतियार गयो भने त नि
त्यो छोड्नु चाहिँ भएन नि।
त्यही भएर अगाडि नबस्ने अलिक भने पनि
अनि काटाइ चाहिँ यस्तो ढुङ्गामा घोटाइछ, भुइँमा घोटा के गरे।
खासमा हतियार खेल्दा त अगाडि त बस्नै हुँदैन नि, कुन बेला उफ्रिन्छ भन्ने कुरो थाहै हुँदैन नि।
हो नि, हात गलिराखेको हुन्छ कि
कुन बेला त्यो पनि हात बल्यो भने त अब यसको त चिप्लो हुन्छ नि, त्यो एजेन्डा चिप्लो हुन्छ यो एजेन्डा त।
चिप्लो हुन्छ,
अनि अरू जस्तो होइन, यो एजेन्डा त फर्स्ट टाइम चिप्लिन्छ एजेन्डा।
मासु चाहिँ राम्रो छ, बोसो कम भएको मासु रहेछ। बोसो मन नपराउनेलाई चाहिँ आजको चमचमाचम लभली भन्छ नि उसले, त्यस्तै हो।
मासु लानुभन्दा अगाडि भिडियो हालिहाल्नु आउँछ कि त मान्छेहरू।
अलिकति बोसो कम भयो भन्दै थियो।
मासु लानुभन्दा अगाडि भिडियो हालिहाल्नु, मान्छेहरू आइहाल्छ कि।
कसैलाई बोसो चाहिन्छ, कसैलाई बोसो धेरै हुन्छ, गाह्रो छ।
अब यो चाहिँ फेरि निकाल्नु पर्छ कि, यसले चाहिँ एकदम खराब गर्छ,
त्यसले खराब गर्छ, त्यो त निकालिहाल्नुपर्छ है। यस्तो काम चाहिँ छोड्नु हुँदैन, त्यो चाहिँ नराम्रो देख्छ।
मासु नराम्रो।
माइलाले डिप फ्राई हान्दैन त्यसलाई, डिप फ्राई अरे।
म डिप फ्राई हान्दिनँ हौ दाजु, कहाँ डिप फ्राई हान्दिनँ।
ल अब आमामा यहाँ हान्नु भएको रहेछ नि त नि, धेरै पछाडि।
पछाडि हाने पनि लाग्न चाहिँ लाग्यो, तर ज्याठा मरेन कि, भाला आधी नै छिरेको नि त फेरि छिर्न पनि यति
आज नै छिराइदिएको, धेरै तल पछाडि भएछ कि।
यहाँ हान्नुपर्ने होइन।
एक बित्ता पछाडि भएछ नि।
के
खै ढुङ्गा छैन, उता ढुङ्गा उठ्दैन।
यो काम छैन हौ दाजु, ढुङ्गा, यो खाने खालको ढुङ्गै छैन।
जाठा ढुङ्गाले के गर्नु,
अर्को ढुङ्गा भए चाहिँ, खाने खालको ढुङ्गा भए चाहिँ राम्रो हुन्थ्यो।
ल चट्ट लभली पाराले काट्दै हुनुहुन्छ यहाँ होइन हाम्रो लभर बोय। ए लभर बोय होइन नि त साथी,
के को लभर भयो जाठा, हामी जस्तो बुढा मान्छेलाई लभर भयो।
टिकटक बोय। यता हेर्नु त लभर बोय, एकचोटि तपाईँको अनुहार देखाइदिनुहोस्। हाम्रो लभर बोय है, यता पसिना पसिना हुनुभएको छ।
छोड्नु यता यता है,
फेरि हौ मलाई भिडियो पनि नदिने भयो यार, लखेटेको लखेटै। लभर बोय भन्दै झन् रिसायो क्या मान्छेहरू यार। अब लभर बोय भनेको आधीसँग पनि पल्टाउन गाह्रो भएर हाँसेर अनि कहाँ हुन्छ नि। सुदन किराँतीको चमचमाचम लभली हाँडी घोप्टे भने जस्तै हाम्रो चाहिँ के घोप्टे हो यो। 5 करोडको सुँगुर हेर नसकेको पल्टाउन।
जङ्गलको
कहाँ जङ्गलको यो हो माइला,
त्यो जङ्गलबाट ल्याएको,
यो 5 करोडको सुँगुर हो नि त।
जङ्गलबाट किनेर ल्याएको।
जङ्गलबाट ल्यायो भने त अहिले मामाले लैजान्छ पो समातेर। लैजा लैजा ल चट्टसँगले यो चाहिँ बेली पोलेर खानको लागि एक नम्बर माल।
एक नम्बर माल है, एक नम्बर माल।
ए म काटिदिइहाल्थेँ नि ड्याङ के ड्याङ। मैले पहिला पहिला यसरी काटेको होइन, तर लास्टै बाङ्गोतिर काटेको थिएँ मैले यो।
ए छोड्नु छोड्नु,
अब त सिधा काट्न सकिरहेको छु मैले। ठ्याङ्ग ठ्याङ्ग ठ्याङ्ग। साह्रै दुःख भयो यहाँ। यो घोट्ने ढुङ्गा मैले ल्याइदिने भए मेरो के भन्छ त्यसलाई, के भन्छ
सेलुको
होइन, त्यो ढुङ्गालाई दिनुलाई के भन्छ के अरे त्यसलाई, मबाट के भन्छ त्यसलाई, के होइन के
वितरण के त?
आयो चमचमाचम लभली सुदन किराँतीको भाषा सापट्टि लिएर हान्दैछु यहाँ। धरानै यो चिज अलिक सानो छ, त्यति ठुलो होइन, अनि त्यति धेरै बाक्लो पनि छैन, पातलो पातलो छ। बोसो अलिक कम कम मन पराउनेलाई चाहिँ यो फेरि एक नम्बर छ आजको माल।
बोसो मन पराउनु कि सोसो मन पराउनु कि
हतियार चाहिँ
काट्ने एउटै भएछ कि।
लास्टै भुत्तो भएछ। मैले दिने भए धार लाउने ढुङ्गा मेरो तर्फबाट एउटा। भोलि पर्सि ऊ आउनुभयो बड्का मुदिर,
ए तेरिका तपाईँहरू मोदी साहुहरू के हो, एकजना आउँछु भनेर एक घन्टा भइसक्यो,
बड्का मुदिर, बड्का मुदिर परबाट चियाउनुहुन्छ। गाह्रो छ।
एकजना ल है भनेर हिँडेको छैन।
सानै काट्नु भयो।
अनि यो अलिक साह्रो उफ्रियो क्या यसले, उफ्रेर घोडा चढेर
यो साह्रो छिल्ली अरे क्या,
उफ्रे उफ्रे अरे क्या यो उफ्रेर।
यो साह्रो छिल्ली अरे, त्यही भएर यसलाई काम पुऱ्याइदिइहालेको अरे।
नआउने भयो नि त।
यहाँ मासु काट्न साह्रो हतियार भुत्तो भएर
ल यहाँ आउनु फेरि
आज
त्यस्तै
हिजोको साउने सङ्क्रान्तिले अलिकति बढ्ने जस्तो छ अहिले।
मलाई थाहा थियो कि जडीबुटी लिन मात्रै आइपुग्छ भन्ने कुरो चाहिँ
लु काटौँ सुई सुई। यो हतियार भुत्तो भयो क्या, मैले दिने भए एउटा ढुङ्गा लिएर भनेको
पक्का हो नि। भोलि
त्यति गरौँ।
पक्का।
भोलि ल त
अब यहाँ
साउजीहरूले यो खोलाको ढुङ्गा टिपेर ल्याए जस्तो छ, अर्को ढुङ्गा टिपेर खोलाको ढुङ्गा टिपेर ल्याए जस्तो छ।
माइला कसरी यत्रो गफाडी भयो यो मान्छे यार, यहाँ आएर कसले यस्तो बनायो क्या गफाडी।
छैन, गफाडी बनाउने मान्छे नै छैन।
अब त्यो ढुङ्गालाई चाहिँ खोलाको ढुङ्गा टिपेर ल्यायो साउले भन्छ माइलाले नि। ऊ त साउलाई भन्ने साउजीलाई।
अब तपाईँहरूले हो साउजी, हामी दुईजना त
त्यही त।
अब खुङ्खार साउजी यता मस्त खुङ्खार साउजी यता चाहिँ।
भर्खरै आइपुगेँ म।
अब खुङ्खार साउजीले ल्याइदिनु भनेर यहाँ गुनासो के हो भने आउनुहुन्छ
दाइ आउँछ भने दाइ आउँछ भने फ्रेन्ड
आउनुहुन्छ भाइ।
किन
आउनुहुन्छ अरे, मामासँगै आउने भन्दै हुन्थ्यो। खुङ्खार साउजीहरूले चाहिँ ढुङ्गा पनि एउटा धार लाउने पनि ल्याइदिएन भन्ने गुनासो भयो, मैले ल्याइदिन्छु भनेको के।
त्यो म त्यति साह्रो त त्यति त माइलाले ल्याउनु सकिहाल्छ।
मैले त्यस्तो देखाएको त छैन किन्ने पसल,
माइलाले दिइसक्यो त, साउजीले खोलाको ढुङ्गा टिपेर ल्यायो भनिसक्यो माइलाले।
मैले देखाएको त छैन त्यस्तो किन्ने पसल। यहाँहरूको पसल छैन छैन,
माइलाले पसलै देखेको छैन भनेपछि अब
सिधै पसलबाट किन्न पाउँछ त्यो।
अलि मोटै काटै सब्जी भनेको पातलै काट्यो तिमीले।
फेरि साउजी अरे फेरि।
कसले बनाएको
खुङ्खार साउजीहरू हुँदा हुँदै
भन्नु पऱ्यो नि केटाहरूलाई होइन,
पर
बाबु रेडी गरेर भन्नु पऱ्यो नि त।
यहाँ फेरि लभर बोय, लभर बोय भनेको सुँगुर पल्टाउनु सकेनन्।
मलाई चाहिँ कसरी लभर भयो?
मासु के मामालाई कति,
मामालाई खै कति हो,
तपाईँलाई कति हो?
मलाई त ठिक्क हो, अलिअलि धेरै मिलाएर जे जे दिए पनि हुन्छ, म त्यही लगिदिन्छु। म त्यस्तो खालको परेँ अहिलेको लागि, मानौ मलाई जे दिए पनि हुन्छ। खङ्खार साउजीहरू यता
साउजीहरूले के के दिन्छ?
माइलालाई यस्तो गफाडी बनाउने को भन्नु त यहाँनिर।
गफाडी बनाउने
तर अघि नाम चाहिँ जडीबुटीको आएको है फेरि, कसम होला है फेरि, हो कि होइन?
आउनु चाहिँ आएको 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 आएको
हो कि होइन? नाम चाहिँ जडीबुटीको आएको है फेरि।
मैले चाहिँ यता दोष देखाएको, तर
मेरो सङ्गत त आउनै बाँकी छ भनेर उसले भनेको बुझ्यो।
माइला यो कुरा चाहिँ नाइ नभन है, हो कि होइन?
हुन्छ भन्ने।
अघि नै भनिसकेको छ माइलाले, गुरु यता चेला यता, किन होइन मगर मगर भएर हो कि हो यस्तो भनेको माइलाले।
हो कि कसम।
परेन होइन होइन,
मैले त अब के भनेको माइला, अब तिमी त उमेर छ, यो अब सुटी आन्टी निकाल्ने यति हो फेरि, निस्किने यति हो गरमको
हो मिलाएर ठिक्क ठिक्क धेरै
त्यसको ठिक्क लिमिट हुन्छ, लिमिटले
यति।
धेरै धेरै सानो ननिकाल्नु, ट्याक्क तपाईँको हतियारले खोज्दै रहेछ हौ चिज।
निकाल्नु न। उतापट्टि काट्दै आउनु।
साउजीले भोलि ढुङ्गा लिएर आउनुहुन्छ होला।
भोलि आयो भने ल्याउँछ, आएन भने त आएको दिन ल्याउँछ नि। ए अट्टरी मुङ्ग्रो जस्तो छ नि, चमचमाचम लभली हाँडी गोप्टे मिट सप अरे।
ल यहाँ पछाडि
दुइटा त हतियारलाई मात्रै घोट्नु न घराक घराक पारेर, अलिक त्यसले लाग्छ हौ। डाइरेक्ट भुइँमा कराक कराक ढुङ्गामा काटिन्छ नि, के हतियार पनि काटो छ हौ, गाह्रो छ।
त्यो दाइको नाममा लेख्नु पऱ्यो होइन, उता हिसाब गर्छ केटाहरूले।
यो गरौँ ल तपाईँले
ल कति भयो मेरो झ्याप ट्र्याककै? ल 5.4।
5-4
ल लेखौँ त 5.4।
ल त्यो हटाइदेऊ,
होइन, ऊ एउटा पछाडिको पिला मामालाई
त्यो हटाउनु, हटाउनु, यो हटाउनु पहिला।
पछाडिको बेला यो हटाउँ,
हटाउँ, लगाउँ न यहाँ। खै झोला, खै
झोला
तपाईँको कुन झोला हो?
प्लास्टिकमा हाल्नुपर्छ हौ।
झोला लगाउँ होइन, अहिले एकैतिर जाँदाखेरि त ठिकै पनि हो,
त्यही हतियारले हान्नु
52 छ।
तर त्यो पनि भरे यो मासु बेच्दाखेरि अलिक गाह्रो हुँदो रहेछ, हड्डी हड्डी हुँदो रहेछ त्यही।
यो अलिक
52 अघि 1 किलो 53 है त,
ए अघिको एक 53 53 छ।
53 6,
5 राखौँ न, अरू त 900 ग्राम
53 5 लु त्यसो।
ल यहाँ चाहिँ हाम्रो चाहिँ यता
53
ल
इमाडोल, यो मेरो गोलबट्टा, यता जडीबुटी। लु झ्यापझुप सेट गरौँ, ए सेट अलिक फिट गरौँ, गइहालौँ।
उ त्यो झोला चाहिँ कसको हो?
त्यो झोला उता हो बर्कासा हो, उता पनि होला नि तपाईँको होइन?
यो दुइटा होइन र? अनि दुइटा मात्रै होइन र?
हजुर झोला छ त,
तिनवटा छ तपाईँको झोला?
झोला उहाँको हो क्या।
ल्याएको होइन तर झोला चाहिँ तिनटै मेरो।
मैले दुइटा मात्रै, ओहो पक्यो पक्यो पक्यो, माल बढी हो। मैले चाहिँ दुइटा मात्रै लिएर आएको, एउटा चार हो।
सर बोरा समाउनु बोरा।
ल अब तपाईँ बोरा समाउनु।
बोरामा घप्ल्याक्क हाल्ने हो माइला।
भारी माइलाले राम्रो हाल्छ।
ल अब यो क्यामेरा बन्द गरौँ भारी हाल्ने बेलामा होइन। सबै भारी सारी लागिसक्यो होइन, दुई पखाली यता सरसफाइ
के अरे त्यो भारी हालौँ न माथि, ल
भारी। अब त माथि बोकेर लैजाउँ न, आफ्नो उतै माथितिर बाँध्ने होला नि।
गर्नु पऱ्यो होइन।
यतिको जोस चाहिँ हुनु पऱ्यो है, फुर्तिलो मान्छे त। ओहो त्यतिकै लबर भाइ भनेको त, यतिको फुर्तिलो हुनु पऱ्यो क्या, त्यतिकै लबर भाइ हो त।
ल सुँगुरै भन्नु नि यार, लबर भनेर।
सुँगुर त सुँगुर भन्दा त लबर भाइ कति राम्रो छ नि, कता सुँगुर भन्नु के हो? दुईजना
थकित छु यो, थकित के गर्नु
दाजुभाइ सरसल्लाह छ त के हो? कुन कुन ए कुन कुन मगर दुईजना दाजुभाइ?
होइन, हाम्रो घुम्न जाने प्लान छ। म सिन्जाली मगर।
सिन्जाली मगर, माइला?
म त लुङ्गेली मगर हो, लुङ्गेली मगर हो।
ए तिमी लुङ्गेली परेछ। मगर कति खालको हुन्छ?
मगर त धेरै थरी हुन्छ नि हौ,
एक्ज्याक्टली खै त्यो थाहा भएन, 256 हो कि कति छ।
आम्मा त्यत्रो धेरै छ।
धेरै थरी हुन्छ नि त।
कुलपित्र कति खालको हुन्छ मगरको?
यो विषयमा जानकारी छैन, मेरो बाजेलाई सोध्नु पर्छ, बाजे पनि मरेर गइसक्यो, अब कसलाई सोध्नु?
गाह्रो
काका बाजे छन्, बाउको काका।
होइन। मगरको 12 चुला एक भाषा भनेर जस्तो लागेको छ क्या
यो विषयमा जानकारी भएन हजुर। हामी त अहिले भर्खरकै केटाकेटी, अब अहिले त्यति यसमा ज्ञानहरू भएन हजुर।
है, गाह्रै छ। अनि भाषा कतिको बोलिन्छ?
भाषा माले हजुर, माले
माले माइला भाषा थामाले?
के अरे मगरहरूको नि यस्तो हुँदो रहेछ नि त, के अरे मगरहरू एउटै उ भयो।
मगर अनि तिमी लुङ्गेली भए पनि लुङ्गेलीमा होला नि त त्यहाँ गोत्रहरू फरक फरक के के के। मगरको फेरि पुरा गोत्र हुन्छ, हाम्रो फेरि गोत्र हुँदैन, राईहरूको अलिक फरक हुन्छ। हाम्रो पाछा हुन्छ।
पाछा भन्ने हजुर, के पाछा भन्ने होइन,
हाम्रो चाहिँ पाछा एउटै। अब चामलिङमा पनि धेरैवटा पाछा हुन्छ, एउटै पाछा मिल्यो भने बिहे भएन, मगर पनि एउटै गोत्र भयो भने बिहे भएन होइन, दाजुभाइ भयो एउटै भयो भने त्यही हो।
त्यस्तै हो।
ल अब आजको चाहिँ सकियो होइन, अब हामी तयारी गरेर जाने मात्रै हो।